पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग नै छौँ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम, कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली र उक्त क्षेत्रमा रहेका हाम्रा नियोगहरूमा राखिएका हटलाइनहरू हालसम्म पनि सञ्चालनमै रहेका छन्। हाम्रो मन्त्रालयमा रहेको जुन कन्ट्रोल रुम छ, उक्त रुममा हालसम्म 148वटा कल, 48वटा इमेल र 107वटा अनलाइन मेसेज सहित 20जना फिजिकली प्रेजेन्ट भएर हालसम्म 323 पटक सम्पर्क गरिएको छ भने पछिल्लो 48 घन्टामा एउटा पनि सम्पर्क गरिएको छैन। यसैगरी कन्सुलर सेवा विभागमा खोलिएको जुन अनलाइन दर्ता प्रणाली छ, उक्त प्रणालीमा हालसम्म 87,551 जनाले इरानमा रहेका 11 जना नेपालीहरूमध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित हुनुहुन्छ र दोहा स्थित हाम्रो नियोगको निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। यसअघिको ब्रिफिङमा ती 10 जना मध्ये 2 जना फर्कन लागेको भनेका थियौँ हामीले। उहाँहरू समेत आफ्नो टिकट रद्द गरी अहिले तेहरानमै रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। साथै इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको छ। इरानको हालको विषम अवस्था र त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया बाँकी नै रहेकोले केही समय लाग्न सक्ने देखिएको छ। इरानको परराष्ट्र मन्त्रालयबाट हामीलाई केसको अपडेट पनि प्राप्त भएको छ। हामी सम्बन्धित निकाय र परिवारसँग पनि सम्पर्कमा छौँ र यस विषयमा हाम्रो पहल हामीले जारी राख्नेछौँ। पश्चिम एसियामा विकसित घटनाक्रम र सोबाट नेपालमा पर्ने विभिन्न प्रभावका विषयमा अध्ययन गर्न माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा 2083 वैशाख 23मा पेश गरिसकिएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। म दक्षिण पूर्वी एसियामा सञ्चालित अनलाइन स्क्यामिङ र नेपाली नागरिकको उद्धारको विषयमा यहाँहरूलाई अद्यावधिक विवरण उपलब्ध गराउन चाहन्छु। उक्त क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको पहिचान र उद्धारका विषयमा हामीले निरन्तर रूपमा यहाँहरूलाई अद्यावधिक जानकारी गराउँदै आइरहेका छौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायसँगको समन्वय र सहयोगमा हालसम्म कुल 616 जना नेपालीको उद्धार कार्य सम्पन्न भएको छ र केही थप नेपालीहरूको उद्धार कार्य भइरहेकोले आज बेलुकासम्म उहाँहरू आउने अपेक्षा पनि गरिएको छ। जसमध्ये कम्बोडियाबाट हालसम्म 491 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना, थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या पछिल्लो 3 वर्षमा, मैले यसअगाडि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, 21,000भन्दा बढी रहेको छ।